मिडियामा हुँदा उहाँले के के बोल्नुहुन्थ्यो रविजीले, त्यो टिप्पणीको विषय होइन, तर गृहमन्त्रीका हैसियतमा अहिले रविजीले बोलेको त्यो सरकारले बोले हो के।
अँ अँ
त्यसकारण उहाँले आकाशमा भए पनि ल्याउँछु, पातालमा भए पनि ल्याउँछु भनेर त्यो भाषा प्रयोग गर्नुहुन्न।
अँ
उहाँले जिम्मेवारीपूर्वक के भन्नुपर्छ भने उहाँ जहाँ भए पनि उहाँलाई यथाशीघ्र पक्राउ गरेर म लिएर आउँछु, त्यसका लागि मेरो प्रहरी, मेरो शक्ति, मेरो साधन स्रोत गृह मन्त्रालय परिचालित हुन्छ भनेर पो नागरिकलाई विश्वास दिलाउने हो त।
उहुँ,
अब रविजीले फटाफट फाइल खोल्नुहुन्छ, भ्रष्टाचारको कारवाही गर्नुहुन्छ भन्ने कुरा आएको थियो।
उहुँ,
अब आजै हामीले सुनेका छौँ उहाँको पार्टीको चारैजना मन्त्री इलाममा चुनाव प्रचार गर्न जानुभयो अरे भन्ने सुनेका छौँ हामीले, होइन?
उहुँ, उहुँ,
त्यो नहोस् भन्ने हाम्रो आकाङ्क्षा छ कि अरू केही कामका लागि उहाँहरू गएको भए ठिक छ, तर अहिले देशले खोजेको चारवटा मन्त्री हेर्नुहोस् है, त्यो मन्त्री चुनाव प्रचारमा गयो आफ्नो पार्टीको भनेर भन्यो भने त्यो पनि टिप्पणीको विषय बन्छ।
उहुँ, उहुँ। राष्ट्र
सरकार भनेको के छ भन्दाखेरि भरे बेलुका ढल्न सक्छ के, समाचार आउन सक्छ, सरकार ढल्यो, प्रधानमन्त्री नयाँ गठबन्धनतर्फ जानुभयो भनेर भनेपछि त सकियो एक लाइनको समाचारले। भन्दाखेरि प्रचण्ड कहिलेकाहीँ इमान्दार बन्छन्।
अँ,
उनले के देखिराखेका छन् भने अब उनले विश्वासपात्र मान्छे भेट्टाएनन् के, शेरबहादुर पनि बेइमान, केपी ओली पनि बेइमान, उनलाई लाग्छ कहिलेकाहीँ मनमा।
उहुँ,
अनि उथल पुथल म मचाउँछु भनेको के छ भन्दाखेरि म 63 साल वैशाख 11 गते राजासँग दरबारभित्र भएको सम्झौतामा पुर्याउँछु देशलाई र म देशलाई करेक्सन गर्छु भनेर उहाँले अभिव्यक्ति त्यो दिइराखेको हो क्या।
उहुँ,
अहिले दुर्गा प्रसाई पक्राउ गर्नु भनेको गणतन्त्र सिद्ध्याउनु हो। रविजी साँच्चै देशप्रति इमान्दार हो भने त देशको आम नागरिकको लघुवित्तबाट अक्रान्त व्यक्तिहरूको मुद्दा उठाएका दुर्गा प्रसाईलाई त उहाँले सलाम गर्नुपर्छ, उहाँले संरक्षण गर्नुपर्छ। के गृह मन्त्रालय भनेको प्रतिशोध साध्ने मन्त्रालय हो र?
उहुँ,
त्यसकारण दुर्गाजीलाई चलाउने गल्ती गृह मन्त्रालयले गर्यो भने राजसभाको काम गर्ने शैलीमाथि, रविजीको शैलीमाथि भोलि टिप्पणी हुन्छ।
उहुँ, उहुँ। नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो राजनीतिक विषयवस्तुको बारेमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक एवं राष्ट्रवादी योद्धा रञ्जन खनाल हामीसँग हुनुहुन्छ। रञ्जन सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
भर्खरै जोडिएको गठबन्धन फेरि टुट्ने भयो रे, यहाँ त श्रीमती कसले कता लाने भन्ने चल्केले सुरु भयो, रातारात मिटिङ बस्यो भन्छन् नि, के हो यसको वास्तविकता?
होइन, यो के हो भन्दाखेरि अब गगनजीहरूले त्यो रोइलो गर्नुभएको थियो नि संसदभित्र, हामी देशको नेता भन्नुभएको थियो। मैले गगनजीहरूलाई के भनेको थिएँ भने तपाईँहरू बल्ल बल्ल गठबन्धन छोडेर कङ्ग्रेसको नेता भइराख्नु भएको छ, देश बोक्नुहोस्, देशको मुद्दा बोक्नुहोस्, बीपीको मेलमिलापको नीति बोक्नुहोस्, बीपीले राजासहितको प्रजातन्त्र भन्नुभएको थियो त्यो मुद्दा उठाउनुहोस्, सक्नुहुन्छ भनेर सोधेको थिएँ। भ्रष्टाचारको साँच्चै विरोध गर्न सक्नुहुन्छ भनेर सोधेको थिएँ। तर उहाँहरू यति नै आत्तिनु भएछ कि उहाँहरू गएर शेरबहादुर देउवाको निवासमा गएर रोइलो गर्नुभएछ, ल खतम बर्बाद, ल अब हाम्रो काङ्ग्रेसको भ्रष्टाचारी चाहिँ जम्मै रविले खोल्ने भए भनिसकेपछि शेरबहादुर देउवा पनि इन्तु न चिन्तु भएर निन्द्रा आएन होला राति सायद सुत्ने, र उहाँ चाहिँ रुँदै, अब दिउँसो भए त रोएको क्यामेराले खिचिहाल्थ्यो मिडियाले, अहिले त बेग्रेल्ती मिडिया छ, अनि उहाँ चाहिँ रुँदै कराउँदै शेरबहादुरजी चाहिँ जानुभयो कि पूर्व प्रधानमन्त्रीजी चाहिँ, ल काङ्ग्रेस जोगाइदिनु पर्यो, भ्रष्टाचारको मुद्दाहरूको बारेमा रविले कारवाही गर्न भएन, ल हामी तिमीलाई समर्थन गर्छौँ भनेर फेरि प्रचण्डको शरण पर्न जानुभयो बालबाटार।
काङ्ग्रेस मात्रै भ्रष्टाचारी दल हो र? रविले कसका फाइल खोल्ने? काङ्ग्रेस, एमाले, माओवादीका खोल्ने कि स्वयं आफ्ना पनि खोल्ने? उहाँ पनि त त्यो उसमा हुनुहुन्छ।
होइन, सबैको खोल्ने। अब जहाँसम्म रविजीको सहकारी काण्ड छ नि, त्यसमा त देशको प्रधानमन्त्रीले पनि भन्नुभयो उहाँको संलग्नता छैन भनेर, होइन? अब नेपाल प्रहरीको आइजिपीले पनि कुन प्रसङ्गमा भन्नुभयो मलाई थाहा छैन, त्यो बोल्नुहुन्थेन त्यो टिप्पणी हुन्छ हेर्नुहोस् पछि गएर। तर उहाँले पनि के भन्नुभयो भन्दाखेरि सहकारी काण्डमा रविजीको कुनै संलग्नता छैन गृहमन्त्रीको भनेर चाहिँ नेपाल प्रहरीको आइजिपीले पनि बोलिसकेको स्थिति छ।
आइजिपी त तपाईँको गृहमन्त्रीको इसारामै चल्ने, नाच्ने, आदेश मान्ने एउटा ऊ होइन र सुरक्षा निकाय?
होइन, त्यो चाहिँ अनुसन्धान गर्ने निकाय हो, त्यो चाहिँ प्रोफेसनल हुनुपर्छ भनेर हामीले बारम्बार भनिराखेका छौँ नि। किन प्रोफेसनल नहुँदा के हुन्छ भन्दा यस अघिको सिआइबीको प्रमुखलाई विवादमा पारियो नि त, भन्दा किन विवादमा परे त उनी भनेर भन्दाखेरि गृहमन्त्रीको इसारामा चलेको हुनाले विवादमा परे। त्यस्तै आइजिपी पनि सरकारको इसारामा चल्ने होइन कि शान्ति सुरक्षाको जिम्मा र क्राइम इन्भेस्टिगेसन गर्नलाई नेपाल प्रहरी, त्यो दुईटा मुद्दामा चाहिँ नेपाल प्रहरी सजग हुनुपर्छ।
रञ्जन सर, नेपालको प्रहरीले सरकारी हस्तक्षेप बेगर काम गर्न सक्छ र जताततै प्रेसर हुन्छ भन्छन् सधैँ, अनि राजनीतिक दबाब त ज्यादा खेप्नुपर्छ भन्छन् नि त।
हो, यो तपाईँले के भने त्यो दबाब खेप्यो भने नि त्यो नेपाल प्रहरी भयो, अनि नै त्यसको अनुसन्धान भयो।
यदि गृहमन्त्रीले प्रधानमन्त्रीले गरेको इसारामा प्रहरी चल्थ्यो, उसको अनुसन्धान चल्यो भने नि त्यो पूर्वाग्रही हुन सक्छ कि सक्दैन? त्यो त पूर्वाग्रही हुन्छ
त्यही त राजनीतिक दलको प्रेसरमा चाहिँ काम गर्न दिइँदैन, सही अनुसन्धान गर्न दिइँदैन, सरकारको पेरिफेरीमा घुम्ने दलका शीर्ष व्यक्तिहरूलाई बचाउन लगाइन्छ भन्छन् नि।
होइन? त्यो त जस्तो यस अघिका केही अघिका चाहिँ नि आइजिपी, पूर्व आइजिपी सर्वेन्द्र खनालले भन्नुभयो नि, हाम्रो पालामा पनि प्रेसर हुन्थ्यो तर हामी त्यसलाई थेक्थ्यौँ भन्नुभयो नि। त्यसकारण त्यो कुशलता भनेको के हो भने अहिलेको आइजिपीले त्यो राजनीतिक दबाब, त्यो राजनीतिक हस्तक्षेप थेग्यो, त्यसको इसारामा चलेन भने मात्रै नेपाल प्रहरी प्रहरी हुन्छ, उसको अनुसन्धान अनुसन्धान हुन्छ कि होइन। इसारामा चल्यो भने त्यो त भातृ सङ्गठन भयो। जस्तो हो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ, नेवी सङ्घलाई नेपाली काङ्ग्रेसले आन्दोलन गर भन्दा गर्छ, आन्दोलन नगर भन्दा गर्दैन नि त। जस्तो नेपाली काङ्ग्रेस सरकारमा भएर पेट्रोलियम प्रडक्ट्सको मूल्य बढ्छ नि, त्यस बेलामा उसले महँगी वृद्धिको, मूल्य वृद्धिको विरोध गर्दैन नि, होइन? त्यस्तो सङ्गठन त होइन नि नेपाल प्रहरी भनेको। त्यसकारण नेपाल प्रहरीलाई दक्ष बनाउनका लागि नेपाल प्रहरीले शान्ति सुरक्षा गर्छ, नेपाल प्रहरीले साँच्चै क्राइममा इन्भेस्टिगेसन गर्छ, अपराध पत्ता लाउँछ, न्याय दिन्छ, अनुसन्धान चाहिँ पारदर्शी हुन्छ भनेर भन्यो भने मात्रै त्यो प्रहरी फोर्सको विश्वास हुन्छ। होइन भने नेपाल प्रहरी किन चाहियो भनेर भोलि जनताले बहस गर्न सक्छन् नि त। त्यस कारण त्यो आवाज नउठोस्, त्यो भनेको स्थायी संयन्त्र हो, त्यो ठिक रहनुपर्छ।
रवि लामी, यहाँ सुन्नुहोस् न, रवि लामिछानेलाई जीवी राई चाहिँ फलामकै चिउरा भयो होइन, चपाउनै नसक्ने, प्रतिपक्षीहरूले जीवी राई खोजेका खोजै छन्, रवि पनि म आकाशमा भए पनि पातालमा भए पनि ल्याउँछु छाती पिटेर भन्दा भन्दै आइजिपीले कन्फर्म मलेसियामा छन्, ल्याउन सकिँदैन भने त्यसरी छुट हुन्छ र?
होइन हेर्नुहोस् है, मिडियामा हुँदा उहाँले के के बोल्नुहुन्थ्यो रविजीले, त्यो टिप्पणीको विषय होइन, तर गृहमन्त्रीका हैसियतमा अहिले रविजीले बोलेको त्यो सरकारले बोले हो कि, त्यसकारण उहाँले आकाशमा भए पनि ल्याउँछु, पातालमा भए पनि ल्याउँछु भनेर त्यो भाषा प्रयोग गर्नुहुन्न।
सकिँदैन ल्याउन।
उहाँले जिम्मेवारीपूर्वक के भन्नुपर्छ भने उहाँ जहाँ भए पनि उहाँलाई यथाशीघ्र पक्राउ गरेर म लिएर आउँछु, त्यसका लागि मेरो प्रहरी, मेरो शक्ति, मेरो साधन स्रोत गृह मन्त्रालय परिचालित हुन्छ भनेर पो नागरिकलाई विश्वास दिलाउने हो त। हामीले प्रधानमन्त्री प्रचण्डलाई पनि भनिराखेका छन्, जनयुद्धको जस्तो स्टन्ट नगर भनेर भनिराखेका छौँ नि। अब हेर्नुहोस् त, प्रधानमन्त्रीले के भन्नुभएको छ अहिले, उथल पुथल हुँदैछ अब भन्नुभएको छ। त्यो भनेको के हो भन्दाखेरि हो
सरकार फेरि चेन्ज हुने रहेछ नि। उथल पुथल भनेको के हुन्छ र? देश विकासको बाटोमा, संसद भवनभित्र देश विकासको बाटोमा अर्थतन्त्रका टेक्नोलोजीका कुरा त एउटै सुन्नु भएको छैन।
हो
जुन सरकार आए पनि, युवा आए पनि, बुढा आए पनि सुन्नु भएको छ?
हो छैन। र अब रविजीले फटाफट फाइल खोल्नुहुन्छ, भ्रष्टाचारको कारवाही गर्नुहुन्छ भन्ने कुरा आएको थियो। अब आजै हामीले सुनेका छौँ उहाँको पार्टीको चारैजना मन्त्री इलाममा चुनाव प्रचार गर्न जानुभयो अरे भन्ने सुनेका छौँ हामीले, होइन? त्यो नहोस् भन्ने हाम्रो आकाङ्क्षा छ कि अरू केही कामका लागि उहाँहरू गएको भए ठिक छ, तर अहिले देशले खोजेको चारवटा मन्त्री हेर्नुहोस् है, त्यो मन्त्री चुनाव प्रचारमा गयो आफ्नो पार्टीको भनेर भन्यो भने त्यो पनि टिप्पणीको विषय बन्छ।
राष्ट्रसभामा त अन्य योग्य नेताहरू छन्, उनीहरूलाई खटाएर उहाँहरू चाहिँ अब एउटा सम्बन्धित मन्त्रालयको जिम्मा लिएर बसेपछि मन्त्रालयका सुधारका काम गरे हुन्न?
हो, मन्त्री नै जानुहुन्न के, होइन? अब अर्को मन्त्रीको पनि कुरा आएको छ हेर्नुहोस्, होइन? मन्त्रीले नै बुढानीलकण्ठ स्कुलको विज्ञापन गर्यो भन्ने कुरा आएको छ हेर्नुहोस्। त्यस कारण विज्ञापन गर्ने, स्टन्ट गर्ने भनेको अब मन्त्रीहरूले बन्द गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले यदि काम गर्न सक्नु भएन भने नि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फेरि स्खलनतर्फ जान्छ। उसको लोकप्रियता चाहिँ मन्त्री पदसँग साटियो नि त, जनताका लागि, लोकतन्त्रका लागि त्यो पार्टी जिम्मेवार भएन। त्यो पार्टीले फेरि के भनिराखेको छ भने व्यवस्था नबदलिकन हामी जनताको चाहिँ नि अवस्था बदलिदिन्छौँ भनेर भनेको छ। खै त अवस्था बदलेको, खै के काम गर्यो त भन्दा त्यो काम गर्नुपर्छ।
पुरानै दलको ढर्रासीको गरे जस्तो, जसरी हेलिकप्टरमा प्लेनमा सेल्फी हान्दै अब चुनाव वैशाखमा छ अहिलेदेखि कुद्थे अरू दलका पनि भनेपछि रासपामा पनि नयाँ नजिर आएन, पुरानै नजिर दोहोरियो।
हो, त्यो देखियो। अब उहाँ चारजना मन्त्री जाने, अनि चारजना मन्त्रीलाई इलामका जनताले 100-100 किलोको माला लाउने हो कि 10 किलोको माला लाउने हो कि, माला लाउने, खाता लाउने, ताली बजाउने, अनि हाम्रो पार्टीको कार्यकर्ता जिताइदेऊ भन्ने, के का लागि जिताउने त भन्दा उहाँहरू त मन्त्री हुनुभएको छ नि। अहिले उहाँहरूलाई गल्ती गर्ने पनि छुट छैन, काम नगर्ने पनि छुट छैन, हामीले भनिराखेका छौँ। उहाँहरू त अहिलेको व्यथितिको विरुद्ध, विकृतिका विरुद्धमा लड्न पर्ने हो नि त। भन्दाखेरि त्यो दिशामा सद्बुद्धि किन प्राप्त भइराखेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीहरूलाई? त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब हाल्न पर्यो। हामी त दबाब दिइराखेकै छौँ।
यदि रविजीले काम गर्न सक्नु भएन, सुमनाजीले काम गर्न सक्नु भएन, विराजजीले काम गर्न सक्नु भएन, अर्को डोलनाथ कि डोलराज अर्याल हो सायद, होइन, डिपी अर्याल हो, डिपी अर्यालजीले काम गर्न सक्नु भएन भने अनि राष्ट्रिय स्वतन्त्र पार्टी जनताको पार्टी हुन्छ त?
डिपी अर्याल, डिपी अर्याल।
जनताका लागि जिम्मेवार हुनु पर्यो नि, देशका लागि जिम्मेवार हुनु पर्यो नि। उहाँहरू देशको मन्त्री भएको हो कि पार्टीको मन्त्री भएको हो? होइन, उहाँहरू प्रचण्डको मन्त्री हो कि केपी ओलीको मन्त्री हो कि के हो त? त्यो अब प्रश्न पार्नु पर्यो के।
होइन, जस्तो नि रञ्जन सर, अब उहाँहरूको दाबी चाहिँ अब जीबी मलेसियामै कन्फर्म छ भन्छन्, ल्याउन सकिन्न भन्छन्, सुपुर्दगी सन्धिदेखि इन्टरपोलले पनि नमानेको भन्ने कुराहरू पनि हुन्छ। मलेसिया अन्य देशहरूबाट त जनताको छोराले के अपराध गर्यो भन्दा ल्याइरहेछन् होइन र? योभन्दा पहिला जीबी राईमा चाहिँ त्यो लागु हुँदैन
होइन, अब जीबी राईका सवालमा के छ भने मलेसियासँग चाहिँ नेपालको चाहिँ यो सुपुर्दगी ऐन अन्तर्गत ल्याउने सम्झौता भएको छैन भन्ने कुरा जुन आइराखेको छ,
होइन। मलेसियाबाट पनि तपाईँको योभन्दा अगाडि धेरै अपराधीहरू जसले व्यक्तिका हत्या गरेर त्यहाँ पुगेका ती व्यक्तिहरू त ल्याइरहेका छन् नि।
होइन। अब त्यो त के छ भने यहाँ क्राइममा देखियो र संलग्नता देखियो भने त इन्टरपोल मार्फत अनुरोध गर्न सक्छ नि नेपाल सरकारले। यदि नेपाल सरकार नल्याउने बहाना हो भने चाहिँ फेरि त्यो कुराहरू भन्न मिल्छ क्या,
जीविता दोषी हुन् भनेर रेड नोटिस जारी गरेको होइन र भने अनि
होइन। रेड नोटिस गरेको भने सरकार लाग्नु पऱ्यो नि त जीबीलाई ल्याउन। सरकार लागेन भने त देशभित्रै अपराध गर्नेहरू पनि त खुल्ला घुमिरहेछ नि त,
सरकार चाहिँ किन लागेन त जीबी राई ल्याउनलाई?
हो। त्यसकारण इमान्दारिताको प्रश्न उठ्छ अब। किन भन्दा हिजो त गृहमन्त्री रवि लामिछानेले भन्या हो नि त, सरकारले चाहिँ नि त्यो वित्तीय संस्थाबाट आक्रान्त जसको बचतहरू चाहिँ खाएर सञ्चालकहरू भागेका छन् उनीहरूको बचत चाहिँ फिर्ता गर्नुपर्छ, सरकारले गर्नुपर्छ भनेर बोल्या होइन हिजो रविजीले। अहिले सरकार भनेको त को, गृहमन्त्री भनेको त को, रविजी हो नि त।
विपक्षीहरूलाई झन् शङ्का गर्ने, विवाद गर्ने एउटा आधार तय गरिदिए क्या। यदि जीबी राई ल्यायो भने त रवि पनि अप्ठ्यारोमा पर्छन् अनि यो खेल खेलियो भन्दैछन् नि विपक्षीहरूले।
हो हो,
शङ्का गर्ने बाटो त आफै खडा गर्यो होइन।
त्यो भयो। नेपाली काङ्ग्रेसले विरोध गर्न सक्ने ठाउँहरू चाहिँ भेटाउन सक्छ कि अब। र आम नागरिकहरू जो राष्ट्रसभाको विरोधमा छन्, जो रविको विरोधमा छन्, जसले रविले साँच्चै काम गर्यो भने पुराना दलहरूका नेताहरू छन्, हामी चाहिँ काम लाग्दैनौँ, फेरि रविको लोकप्रियता अझै बढ्छ भन्नेहरूले त रविको विरोध गर्छन् नि। उनीहरू त विरोध गर्न थालिसके। ल देख्यौ राष्ट्रिय स्वतन्त्र पार्टीले खुब काम गर्छ भने होइन, हेर हेर उनीहरू त घुम्न गए, अब उनीहरू माला थाप्छन्, हाम्रै शैलीमा आइसकेका छन् उनीहरू भनेर भन्ने बाटो पाइराखेका छन्। र यो सरकार भनेको के छ भन्दाखेरि भरे बेलुका ढल्न सक्छ क्या, समाचार आउन सक्छ, सरकार ढल्यो, प्रधानमन्त्री नयाँ गठबन्धनतर्फ जानुभयो भनेर भनेपछि त सकियो, एक लाइनको समाचारले हेर्नुहोस्।
सरकार ढले पनि त रवि त रहिरहन्छन् होला नि त। सत्ता समीकरणमा त त्यहाँ टाउकाको खेल हुन्छ संसद भवनभित्र।
होइन,
रवि बेगर त सरकार बन्ने त्यति छाँटकाट पनि देखिन्न।
अब रविका समर्थकहरूले चाहिँ के भनिराखेका छन् भने अब रवि प्रधानमन्त्री हुन्छ भन्छन्। हामी त बनोस् रवि प्रधानमन्त्री यदि काम गर्छ भने, काम नगर्ने भयो भने त फेरि रवि र प्रचण्डकोमा के फरक रह्यो त? त्यस कारण रविलाई के छ भने प्रचण्डभन्दा फरक भएर काम प्रस्तुत गर्नलाई हामीले आग्रह गरिराखेका हो, होइन?
स्वाभाविकै हो अन्य दलका।
र जहाँसम्म के छ भने एमाले र काङ्ग्रेस मिल्दाखेरि फेरि रवि नचाहिन पनि सक्छ, राप्रपा नचाहिन पनि सक्छ, त गणित त यस्तो छ नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो प्रणालीमा दोष छ के। हेर्नुहोस्, एउटै दललाई बहुमत आउन सक्ने स्थिति नै छैन, त्यसकारण
एमाले र काङ्ग्रेस त मिल्ने सम्भावनै छैन, इतिहासमै पनि छैन होइन।
हो
तर प्रचण्ड काङ्ग्रेस भएपछि रविको त खाँचो स्वाभाविकै परिहाल्छ। हेर्नुहोस्, भनेपछि रवि गृहमन्त्री या प्रधानमन्त्री पो हुने हुन् कि भन्ने पनि एक थरीको जमात खडा भइसक्यो क्या।
होइन, त्यो छ। तर यहाँ के छ भने पुराना दलहरू रविलाई निषेध गर्नलाई सक्रिय भइराखेको अवस्था हो अहिले। त्यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका जुन चारजना मन्त्रीहरू छन् उहाँहरूलाई हामीले बारम्बार भनेका छौँ, तपाईँहरू दिनका लागि भएको है मन्त्री, त्यस कारण काम गरेर देखाउनुहोस्, निर्णय गर्नुहोस्, त्यो भनिराखेका छौँ। अहिले उहाँहरू घुम्न जाने बेलै होइन के, जुन घुम्न जानुभयो नि त्यो गल्ती भएको छ
जस्तो काङ्ग्रेस पनि अब लोकतान्त्रिक पार्टी भनेर आफूलाई चिनाउँछ, तर केही अगाडि रवि लामिछानेलाई प्रधानमन्त्रीको कार्ड पनि फाल्छ। रवि त्यसलाई स्वीकार्दैनन्, अन्य गठबन्धनमा जान्छन्, गृहमन्त्री खान्छन्, फेरि गृहमन्त्रीकै विरोध गर्छ भनेपछि काङ्ग्रेसले पनि कुर्सीको लागि जे पनि गर्छ नेपालमा।
होइन। काङ्ग्रेस त इमान्दार भएन हामीले भनिसक्यौँ त। काङ्ग्रेस त काङ्ग्रेस हुनै सकेन के। काङ्ग्रेस बीपीको मेलमिलापको नीतिको बाटोमा पनि छैन, काङ्ग्रेस राजासहितको प्रजातन्त्र भनेर बीपीले भन्थे त्यो बाटोमा पनि छैन, होइन। कृष्ण प्रसाद भट्टराईले के भन्थे भने इमान्दारिताको राजनीति गर भनेर भन्थे।
गणेशमान सिंह लोहपुरुषले उहाँले पनि इमान्दारिताको राजनीति गरौँ भनेर भन्नुहुन्थ्यो, त्यो बाटोमा पनि छैन। काङ्ग्रेस त भ्रष्टहरूको काङ्ग्रेस भयो। त्यसकारण काङ्ग्रेसलाई सच्याउ, युवा नेतृत्व कम्तीमा त्यो भ्रष्टाचारको विरोध गर, कम्तीमा देश बोक, कम्तीमा हिन्दू विश्वको एकमात्रै हिन्दू राष्ट्र भन्ने जुन थियो नेपालको पहिचान, त्यो पहिचानलाई बोगाऊ, अब जोगाऊ, कम्तीमा राजासहितको प्रजातन्त्र भन्न सक, त्यो आवाज उठाउन सक, अनि मात्रै देश बोक्छौ काङ्ग्रेस भनेर हामीले काङ्ग्रेसलाई भनिराखेका छौँ। तर काङ्ग्रेस यो बाटोमा जाँदैन भने काङ्ग्रेस फेरि पनि के छ, पत्ता सापको स्थितिमा पुग्छ कि भोलि काङ्ग्रेसलाई खोज्न पर्छ, त्यो स्थितिमा काङ्ग्रेस आउन सक्छ। त्यसकारण हामीले काङ्ग्रेसलाई चाहिँ कोर्स करेक्सनको बाटोमा प्रचण्डलाई दबाब देऊ र राजासहितको प्रजातन्त्रका लागि त्यो मुद्दा काङ्ग्रेसले बनायो भने त काङ्ग्रेस त फेरि पनि नेता बन्छ नि, फेरि पनि काङ्ग्रेसले त देश बोक्यो भने लिडर त काङ्ग्रेस हुन्छ नि त। अहिले पनि ठुलो पार्टी काङ्ग्रेस हो हेर्नुहोस्, होइन, लोकप्रिय मतमा काङ्ग्रेस दोस्रोमा छ, तर संसदीय गणनामा त अहिले पनि ठुलो पार्टी त काङ्ग्रेस हो। तर काङ्ग्रेसले देश बोक्यो भने न काङ्ग्रेस बन्ने भयो। काङ्ग्रेस फेरि प्रचण्डलाई बोकेर गयो भने त फेरि त्यो सत्ताको हुटुटी पद लोलुप हुने भयो नि त काङ्ग्रेस त। त्यसकारण हामीले काङ्ग्रेसलाई के भनिराखेका छौँ भने प्रतिपक्षमा बस, सरकारलाई खबरदारी गर, जनताको आवाज उठाऊ, देशप्रति जिम्मेवार बन भनेर काङ्ग्रेसलाई भनिराखेको हो। काङ्ग्रेसलाई यो अन्तिम मौका हो। यदि काङ्ग्रेस सचिएन र फेरि पनि सरकारमा जाने काम गर्यो, फेरि पनि भ्रष्टाचारलाई संस्थागत गर्ने काम गर्यो, फेरि पनि तस्करी र माफिया तन्त्रमा काङ्ग्रेस संलग्न रह्यो भने काङ्ग्रेस बाई बाई हुन्छ कि हाई हाई हुँदैन।
काङ्ग्रेसले प्रतिपक्षमा रहेर जनताको आवाज बोल, सरकारले गलत गर्यो भने खबरदारी गर भन्दै गर्दा त्यो त कता हो कता, उहाँ त काङ्ग्रेस पार्टी नै पुरै सिङ्गो लाएर रविको खुट्टा मात्रै तानिरह नि।
हो, त्यो त गलत भयो त। त्यसकारण त हामीले के भनिराखेका छौँ भने काङ्ग्रेस कतै आफ्ना पार्टीका नेताहरूले गरेको भ्रष्टाचारको फाइल खुल्छ कि भनेर डराएको छ कि होइन। स्वयं शेरबहादुर देउवा नै डराइराख्नु भएको छ, भुटानी काण्डमा कतै मेरै नाम पो आउँछ कि होइन, के अरे आर्जु देउवाको पो नाम आउँछ कि भनेर उहाँ डराएको जस्तो त्यो देखियो। नभए आधी रातमा उहाँ यस्तो छटपटार भएर आधी रातमा किन प्रचण्ड कहाँ जानु पर्थ्यो भन्नुहोस् त। अस्तिसम्म प्रचण्डकै सरकारमा थियो त काङ्ग्रेस। अनि प्रचण्डले के भनिराखेका छन् भने काङ्ग्रेस भनेको काम नलाग्ने मान्छेहरूको चाहिँ सङ्गठन रहेछ, भिड रहेछ, मैले काम गर्न पाइनँ, मैले तिनीहरूलाई लात हानेर निकालिदिएँ भनेर भने होइन त गठबन्धनबाट। त्यो भन्दा भन्दै काङ्ग्रेसले फेरि पनि गएर शेरबहादुर देउवाले म प्रचण्डलाई बोक्छु भन्छन् भने प्रचण्ड गलत कि शेरबहादुर देउवा गलत? भन्दा गलत त शेरबहादुर देउवा हो। शेरबहादुर देउवा भनेको त अहिले पनि काङ्ग्रेसको सभापति हो नि, त्यो भनेको फेरि पनि काङ्ग्रेस गलत हो। अब शेरबहादुर देउवा गलत हो भने त काङ्ग्रेसले भन्नु पर्यो नि हाम्रो सभापति गलत हो, हामी प्रचण्डलाई समर्थन गर्दैनौँ, हामी प्रतिपक्षमा बस्छौँ, हामी खबरदारी गर्छौँ सरकारलाई भन्न सक्ने आँट काङ्ग्रेसले राख्न सक्छ, काङ्ग्रेसले देश बोक्न सक्छ। मैले त्यही भएर त मैले भने नि।
जस्तो अब प्रचण्डले देशमा उथल पुथल ल्याउँछु भन्छन्, आफै सत्ताको बागडोर ताला चाबी बोकेर हिँड्छन्, फेरि आफै क्रान्तिकारी जस्तो राज्यको अपोजिसनमा विद्रोह गर्छु भने चाहिँ पनि गर्छन्, त्यो सुहाउँदै नसुहाउने अभिव्यक्ति हो। उहाँ त अभिभावक पनि हो। कहाँनिर चाहिँ यो केपी ओलीसँग पछिल्लो समय फेरि दरार आयो क्या, भाँडभैलो छ भन्छ नि गठबन्धनभित्र प्रचण्ड र ओलीको।
होइन, हेर्नुहोस्, होइन, प्रचण्ड चाहिँ कस्तो मान्छे हुन् भन्दाखेरि प्रचण्ड कहिलेकाहीँ इमान्दार बन्छन्। उनले के देखिराखेका छन् भने अब उनले विश्वासपात्र मान्छे भेट्टाएनन् के, शेरबहादुर पनि बेइमान, केपी ओली पनि बेइमान, उनलाई लाग्छ कहिलेकाहीँ मनमा। अनि उथल पुथल म मचाउँछु भनेको के छ भन्दाखेरि म 63 साल वैशाख 11 गते राजासँग दरबारभित्र भएको सम्झौतामा पुर्याउँछु देशलाई र म देशलाई करेक्सन गर्छु भनेर उहाँले अभिव्यक्ति त्यो दिइराखेको हो क्या, अहिले त्यसको छनक दिइराखेको हो। त्यस कारण त्यो सच्यायो भने फेरि पनि त्यो माओवादी पार्टी बाँच्छ, फेरि पनि प्रचण्ड नेता भइराख्छन्। त्यस कारण त्यो अन्तिम अवसर हो प्रचण्डलाई र त्यो बाटोमा जाऊ भनेर हामीले शुभकामना दिइराखेका हो।
प्रचण्डले देशको यो ताला चाबी जुन गणतन्त्रको फेरि राजा ज्ञानेन्द्रलाई लगेर बुझाउलान्।
अनि त्यो त बाध्यता छ, होइन भने प्रचण्डले कसरी शासन चलाउँछन् हेर्नुहोस् त। एक एक हप्तामा सरकार परिवर्तन गरेर देश पनि चल्छ
राजनीतिको खेलाडी हुन्, तेस्रो चौथो दल हुँदा त आफै प्रधानमन्त्री खाइरहेछन्, त्यति सजिलै झुक्लान् र प्रचण्ड ज्ञानेन्द्रसँग ताला चाबी बुझाउने गरी।
होइन? नझुके त फेरि मैले भनिहालेँ नि, एमाले र काङ्ग्रेस मिल्दा दिन त फेरि दुईटा लात पर्छ नि उहाँलाई। त्यस कारण दुईटा लात खाने तयारी गर्ने कि सच्चिने के? 63 साल वैशाख 11 गतेको सम्झौतामा जाँदा त देशलाई पनि सच्याउने हो, आफू पनि राजनीतिमा अमर हुने हो र जनताप्रति जिम्मेवार पनि हुने हो नि त। त्यस कारण त्यो काम गर्लान् प्रचण्डले जस्तो हामीलाई लागिरहेको छ।
पछिल्लो समय दुर्गा प्रसाई कहाँ हराए? कलेजको एफिलिएसन पाइसकेपछि आफ्नो काम बनिगयो भनेर लाग्यो क्या बिजनेस गर्न?
होइन, हिजो मात्रै उहाँ मिडियामा एउटा सामाजिक सञ्जालमा बोलिराख्नु भएको थियो। उहाँले के भन्नुभएको थियो, त्यो कलेजले मुद्दा जित्या हो, त्यसमा म खुसी व्यक्त गर्न सक्छु, तर मेरो आन्दोलनबाट म ब्याक हुँदिनँ। मैले त देश र जनताका लागि आन्दोलन गरेको हो र त्यो लघुवित्तबाट जुन आक्रान्त नागरिकहरू छन् उनको ऋण मिना नगर्न पाउँदासम्म मेरो आन्दोलन जारी रहन्छ र म पर्सि 17 गते काठमाडौँ आउँदैछु भनेर उहाँले भनिराख्नु भएको छ र उहाँको आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक भइराखेका छन्। उहाँले जस्तो इलाममा कार्यक्रम गर्दै हुनुहुन्छ, जस्तो दुर्गा प्रसाईजीले अब दाङमा, जुम्लामा यी कार्यक्रमहरू सार्वजनिक भएका छन्। त्यसकारण चाहिँ के छ भने दुर्गा प्रसाईको आन्दोलन रोकिनेवाला छैन। लाखौँ दुर्गा प्रसाईहरू चाहिँ अब देशलाई परिवर्तन दिनका लागि परिवर्तनको पक्षमा उभिसकेका छन्।
आन्दोलनको तयारी भन्दै हुनुहुन्छ, काठमाडौँ आउँदैछन् भन्दै गर्दाखेरि एका थरीले त अब दुर्गा प्रसाई पक्राउ पर्छन् भनिरहेको छ, अदालत स्वयंले पनि हतियारको केसमा छानबिन गर भनेर गृहलाई पत्राचार गर भन्छ नि, दुर्गा प्रसाई पक्राउ पर्ने सम्भावना देख्नुहुन्न?
किन पक्राउ गर्ने? दुर्गा प्रसाई पक्राउ गर्नु भनेको गणतन्त्र सिद्ध्याउनु हो। र सर्वोच्च अदालतले के भन्यो भने लाइसेन्स भएको हतियार बोकेको हुनाले उसलाई छोडिदियो भनेर आदेश गरेन।
अत्याधुनिक हतियार बोकेर नि त त्यो, होइन?
त्यस ए बाबा, गृह ठुलो कि सर्वोच्च ठुलो?
गृहलाई पत्राचार पनि गर, अनुसन्धान गर।
गृह त अहिले पेनिट्रेट छ नि, गृह त अहिले फेरि पनि प्रचण्ड र केपी ओलीले चलाएको छ नि त, होइन? यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो, उहाँहरूले चलाउँदाखेरि म गलत छ भन्दिनँ, तर गलत
होइन, तपाईँको राज्य सरकार भन्दा नि कानुन त ठुलो हुन्छ नि, होइन र?
होइन, कानुन ठुलो भयो त देशको सर्वोच्च अदालत ठुलो हो नि त, उसले त निर्णय दिइसक्यो त। उसले के भन्यो भने लाइसेन्स भएको हतियार बोकेको हुनाले छाडिदियो भनेर भन्यो,
बडीगार्ड छोड, तर यो हतियार राख्न पाइँदैन, यस्तो अत्याधुनिक हतियार यो नेपालको संविधानले पनि यसलाई वर्जित गर्छ, अनुसन्धान गर भन्यो नि त, अप्ठ्यारो पार्ला नि त फेरि अब।
होइन, त्यो हो, त्यही हो के। त्यो निर्णय चाहिँ के भयो भन्दा त्यो निर्णयमा चाहिँ राजनीतिक रङ देखियो के। अब सरकारको इसारामा सर्वोच्चले निर्णय गरेको देखियो। त्यसकारण यस्ता निर्णयहरू चाहिँ टिप्पणीको पात्र हुन्छन् के। त्यसकारण यी राजनीति चाहिँ अदालतले राजनीति गर्ने होइन। अगाडि पनि भनियो नि त, अगाडि केपी ओलीले सत्तामै बसेर प्रधानमन्त्री भएरै भने होइन, सर्वोच्चले चाहिँ प्रचण्डले जे भन्यो त्यही निर्णय गर्यो र मलाई सत्ताबाट गिराउने काम गर्यो। 48 घन्टामा चाहिँ नि शपथ गराऊ भनेर राष्ट्रपतिलाई निर्देशन दियो, गलत निर्णय गर्यो भनेर केपी ओलीले नै भने होइन। त्यसकारण हाम्रो अदालत चाहिँ स्वतन्त्र छ त। त्यसकारण स्वतन्त्र अदालत नभएको हुनाले यो गणतन्त्र गणतन्त्र होइन, यो सिस्टम चल्दैन, यो सिस्टम फाल्न पर्छ भनेर भने हो नि त हामीले। त्यसकारण अदालतको स्वतन्त्रतामाथि हमला नगर भनेर सबैले बोल्या हो नि।
प्रसाईलाई पक्राउ गर्नको निम्ति ओलीको भित्री रूपमा व्यापक दबाब छ अरे।
होइन, अब त्यो पूर्वाग्रह एउटा व्यक्तिले राख्न सक्छ, कसैप्रति पूर्वाग्रह हुन सक्छ, तपाईँको मेरो बिचमा पनि दुश्मनी हुन सक्छ, तर त्यो दुश्मनीका लागि राज्यका निकायहरू प्रयोग हुँदैनन् के। राजनीति प्रतिशोधका लागि राजनीति हुँदैन। त्यसमाथि पनि यो त गणतान्त्रिक व्यवस्था हो नि। गणतान्त्रिक व्यवस्थामा प्रधानमन्त्रीको कोहीसँग झगडा थियो, कोहीसँग लडाइँ थियो भनेर प्रहरी त्यस किसिमले त्यो प्रतिशोध साध्नका लागि, र यहाँ त प्रतिशोध साधिने काम भइराखेको छ भनेर त विनोद चौधरीले पनि भनेका छन्, होइन, स्वयं गगन थापाले पनि भनिराख्नु भएको छ। अब प्रतिशोध साध्ने हिसाबमा चाहिँ सरकार अगाडि बढिराखेको छ, यो प्रतिशोधको चाहिँ अन्त्य गर भनेर भनिराखेको छ, होइन। अनि स्वयं उसले नै महराजीले पनि भन्नुभयो, होइन, राजनीतिक प्रतिशोधका लागि मलाई चाहिँ शिकार बनाइयो, म सुन तस्कर होइन, मेरो उसँग चिनजान चाहिँ थियो, मभन्दा ठुल्ठुला जसले दिनकै यहाँ 2000 किलो सुन बोकिराखेका छन्, कुनै दिन पर्यो भने म तिनका नाम लिन्छु भनेर भन्नुभएको छ, होइन। त्यो उनीसँग को को हो त भनेर त अब गृह मन्त्रालयका रविजीले साँच्चै कारवाही गर्ने भने सोध्न पर्यो नि त, को हो त ठुलो माछा भनेको भनेर सोध्न पर्यो। ठुलो माछा म समात्छु भनेर रविजीले भने होइन। त्यस कारण अहिले रविजीलाई अलमल गर्ने छुट थिएन, तर उहाँ किन केका लागि इलाम गइराख्नु भएको छ त्यो टिप्पणीको विषय नबन्नुहोस्।
ठिक छ, एकछिनमा जोडिन्छौँ। जस्तो दुर्गा प्रसाईकै सवालमा रवि लामिछानेमाथि धेरै प्रश्न चिन्हहरू खडा भइरहेका छन्, त्यसको बावजुद पनि रवि लामिछानेलाई जनताको एउटा सेन्टिमेन्ट, एउटा जनताको आस्थाको धरोहर जुन पुराना दलले गरेनन् भन्ने एउटा फ्रस्ट्रेसन थियो, अहिले आशा जगाएका छन् एकातिर जुन स्वयं गृहमन्त्री छन्, अर्कोतिर सडकमा एउटा बुलन्द आवाज निकाल्ने दुर्गा प्रसाई दिनदुखी र गरिबको एउटा ढुकढुकी पनि बनिरहँदाखेरि रवि लामिछानेले दुर्गा प्रसाईमाथि डन्डा चलाउन सक्लान् र? दुइटैलाई जनताको साथ छ नि त।
चलाउन सक्दैनन्। र रविजीलाई त सहयोग गर्छु भनेको छ दुर्गा प्रसाईजीले। यदि रविजीले फेरि डन्डा चलाउनु भयो भने त फेरि के अरे एमाले र काङ्ग्रेस जस्तै पार्टी हुन्छ उहाँ पनि, होइन, एमाले र माओवादी पार्टी जस्तै पार्टी हुन्छ भन्दा यदि रविजी साँच्चै देशप्रति इमान्दार हो भने त देशको आम नागरिकको लघुवित्तबाट अक्रान्त व्यक्तिहरूको मुद्दा उठाएका दुर्गा प्रसाईलाई त उहाँले सलाम गर्नुपर्छ, उहाँले संरक्षण गर्नुपर्छ। के गृह मन्त्रालय भनेको प्रतिशोध साध्ने मन्त्रालय हो र? त्यसकारण दुर्गाजीलाई चलाउने गल्ती गृह मन्त्रालयले गर्यो भने राजसभाको काम गर्ने शैलीमाथि, रविजीको शैलीमाथि भोलि टिप्पणी हुन्छ, होइन? रविजीलाई त बाह्र भाइले हेरिराखेको छ त, भोलि बाह्र भाइले दुर्गाजीलाई साथ दिएर रविजीलाई खबरदारी गर्यो भने त्यो के ठेक्न सक्नुहुन्छ उहाँले? त्यसकारण मुलुकका पक्षमा हामीले बाह्र भाइलाई पनि के भनिराखेका छौँ भने मुलुकका पक्षमा इमान्दार बन, परिवर्तनका पक्षमा इमान्दार बन, भ्रष्टहरूको विरुद्धमा बाह्र भाइ पनि देशका पक्षमा आवाज उठाऊ हामीले भनिराखेका छौँ नि। भनेपछि त्यो बाह्र भाइ त अहिले दुर्गा प्रसाईजीको पक्षमा बोल्छ क्या अब?
दुर्गा प्रसाई र रवि लामिछाने मिल्ने बेला हो होइन त यो?
हो, देशका लागि त्यो आवश्यक हो, त्यो मिल्नुपर्छ।
जनताका दुइटै ढुकढुकी धरोहरहरू हुन् नि त, एउटा सडकको आवाज उठाइरहेछ, एउटा सरकारबाट उठाइरहँदा दुईटाको तालमेल हुने मिल्ने सम्भावना देख्नुहुन्न तपाईँ?
हो होइन, त्यो त मिल्नुपर्छ, विचार मिल्नुपर्छ। उहाँ एक नहुन सक्ला, राष्ट्रिय स्वतन्त्र पार्टीमा दुर्गाजी जाने भन्ने कुरा त आउँदैन, किन उहाँ त अहिले देश बोक्ने आन्दोलन गरिराख्नु भएको छ, उहाँ त विद्रोही शक्ति हो। तर त्यो शक्तिको आन्दोलनले बढार्नुभन्दा पहिला देशलाई करेक्सनमा ल्याउने कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले महत्त्वपूर्ण भूमिका गर्न सक्छ,
राष्ट्रहितका काममा सहकार्य गर्न सकियो।
सहकार्य गर्न पनि सकियो। र दबाबमा के एमाले माओवादीले गलत काम गर्न खोज्यो वा गलत काम गराउन खोज्यो भने त्यसका विरुद्धमा खबरदार गरेर सरकारभित्रकै म प्रतिपक्षी हुँ भन्नुभएको छ नि त रविजीले, त्यो काम त व्यवहारमा देखाउनु पर्यो नि त,
जस्तो अब इलामको जुन उपनिर्वाचनले पुराना यो अहिलेको गठबन्धनमा खटपट छ भन्ने कुरा पनि देखिएको छ। जस्तो अब एमाले आफ्नै उम्मेदवार उठायो, रासोपाले पनि उठायो, त्यो पहिचानवादीको पनि उम्मेदवार उस्तै खडा भइरहेको छ। यो चुनावको लडाइँ पो एउटा रमाइलो हुने भयो, कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
होइन? त्यो चुनावमा त जसले जिते पनि तात्विक असर पर्दैन, तर त्यो चुनावमा चाहिँ त्यो क्षेत्रको प्रतिनिधित्व पहिचानवादीले गरिराखेको छ भने त्यहाँ चाहिँ पहिचानवादीले जित्नुपर्छ चुनाव, त्यहाँका जनताले पहिचानवादीलाई चुनाव जिताउनुपर्छ। यदि त्यहाँका जनता पहिचानवादीको आन्दोलन सही छ भनेर भन्छन् भने, त्यो टिप्पणी गर्छन् भने पहिचानवादीलाई जिताउनुपर्छ। होइन भने जसले जित्छ नि त्यो लोकप्रिय रहेछ भन्ने कुरा हुन्छ। पहिचानवादीको मुद्दा भनेको आफ्नो स्वार्थका लागि चलाएको आन्दोलनका रूपमा त्यो स्थापित हुन्छ,
देखेन्द्र समथिङ कसलाई उठाएको छ पहिचानवादीहरू? त्यो त योग्य योग्य पात्रहरू देखिए नि त। अब रासोपाबाट पनि उस्तै योग्य व्यक्ति लगियो, मिलन लिम्बू।
होइन? त्यही त, त्यही रास होइन
यता स्वयं एमालेमा पनि अब पूर्व सभामुखका छोरा छन् स्वयं लिम्नाङ।
होइन, त्यो त यस्तो छ नि, बाउको विरासतमा छोरालाई चुनाव लडाउने, त्यहाँ अरू कार्यकर्ता थिएनन् र एमालेका इमान्दार अरू कार्यकर्ताहरू थिएनन्। अब हिजो बाउलाई बोकेर हिँडे हिँडे अब छोरालाई बोकेर हिँड्ने भन्दा त्यो त बाउको विरासत हो भने त फेरि राजा ल्याए भइगयो त। हामी वंश परम्परा मान्दैनौँ भने होइन एमाले। तर आज त के छ भने त्यही वंश परम्परा, त्यही मेरो बाउ ठुलो मान्छे थियो भनेर उसको छोरालाई यहाँ चुनाव लडाइराखिया छ, होइन? त्यस कारण यो चाहिँ के छ भन्दाखेरि अब साँच्चै परिवर्तनको पक्षमा, साँच्चै पहिचानको मुद्दा स्थापित गर्ने पक्षमा हो इलाम भने त्यहाँ पहिचानवादीले चुनाव जित्नुपर्छ, मुद्दामा हो भने
होइन, एउटा सांसदले जुन पहिचानकै नाममा जुन नारा लिएर गएर त्यो चुनाव जित्दा पहिचान चाहिँ कसरी खडा हुन्छ भने?
होइन, उसले उसको मुद्दा बोल्न पाउँछ नि त। यो त गणतन्त्र हो भने त मैले भनिनँ, यहाँ फरक धाराहरू चाहिँ स्थापित हुनुपर्छ। यदि होइन भने देशको पक्षमा बोल्नेहरूले जित्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब देश बोक्न पर्यो कि देशका पक्षमा काम गर्नु पर्यो,
होइन, त्यहाँ इलाममा पनि रासोपाले सिधै जित्छ, ठाडै खान्छ भन्छन् नि।
होइन? त्यो गर्नका लागि अब यो चारवटा मन्त्रीले काम गर्न सुरु गर्नु पर्यो। यो चारवटा मन्त्रीले काम गर्न सकेनन् भने त्यहाँ राष्ट्रवादीले जित्ने कुरा आएन। फेरि अरू दलहरू मिलिदियो भने नयाँ दल नआउन पनि सक्छ, होइन? त्यो त फेरि यो चुनाव प्रणालीको दोष के छ भन्दाखेरि जसले खर्च गर्यो नि उसले मत किन्न सक्छ के। त्यस कारण यो मत किनेर चुनाव जित्ने प्रणालीका बारेमा त हामीले टिप्पणी के गरिराखेको भने यो प्रणाली राख्नुहुन्न भनेर भनिराखेका हो नि, यो संहिता राख्नुहुन्न भनेर हामीले भनिराखेका हो नि। त्यस कारण यो संहितालाई विदा गरौँ। आज मात्रै हामी वीर हस्पिटल अनुगमनमा गएका थियौँ कि महानगरको तर्फबाट। हेर्नुहोस् है, वीर हस्पिटलका डाक्टरहरूले के भन्दै थियो भने हामीसँग मर्मत गर्ने खर्च छैन, हामीसँग कर्मचारीलाई तलब खुवाउने खर्च छैन भनेको थिए। त्यहाँ डाइटिसियनको एउटा दरबन्दी रहेछ, तर त्यहाँ खर्च नभएको हुनाले उहाँले डाइटिसियन राख्न सक्नुभएको स्थिति छैन। अनि हामीले उहाँका डाक्टरहरूलाई के भन्यौँ भने त्यसो भए त संहिता फालिदियो भयो नि, प्रदेश सरकार फालिदियो भयो नि, होइन? हस्पिटल चलाउन नसक्ने अवस्थामा सरकार पुगिसकेछ। हेर्नुहोस् त, संविधानमा के लेखेको छ भने निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा। जबकि सरकार आफ्नो हस्पिटल चलाउन सक्ने स्थिति छैन, काठमाडौँको सबैभन्दा जेठो हस्पिटल चलाउने शक्ति सामर्थ्य सरकारसँग छैन भने अनि सरकारले समृद्धि र विकास दिन्छ भनेर हामीले विश्वास गर्न सक्ने
जस्तो अब उपनिर्वाचनमा पनि जसले रक्सी मासु खुवाउँछ उसले चुनाव जित्छ भन्दै गर्दा रासोपा त जनताको ढुकढुकी, अब रविलाई त अहिले जनताहरूले भगवान मानिरहेछन्, रासोपाले पनि चुनावको उपनिर्वाचनमा मासु रक्सी खुवाउनु पर्छ र?
होइन। त्यो त किन यही शैलीको यही मोडलको भए त अब त्यहाँ रक्सी मासु चिउरा नखाइकन जनता प्रभावित हुने भएनन् नि। त्यसकारण जनतालाई के छ भने मोबिलाइज गर्नका लागि अहिलेको प्रणाली जस्तो छ नि त्यो प्रणालीमा जानुपर्छ। त्यसकारण त हामीले यो सङ्घीयतामा दोष छ, यो प्रणालीमा दोष छ, सङ्घीयता पनि फालौँ होइन, अहिलेको राजनीतिक नेतृत्व पनि फालौँ र दलहरूलाई चाहिँ सचिनलाई दबाब देऊ भनेर हामीले चाहिँ नि राजसभालाई भन्या हो र राजसभालाई देश बोक भनिराखेका छौँ के। भोलि काङ्ग्रेसले देश बोक्ने मुद्दाहरू बोक्यो भने त राष्ट्रिय स्वतन्त्र पार्टीका पछाडि को लाग्छ र? त्यो त सानो पार्टी हो नि।
धेरै जनताहरूले पछिल्लो समय पुराना राजनीतिक दलबाट फ्रस्ट्रेसन भइसकेपछि रवि देशको प्रधानमन्त्री हुनुपर्छ भनेर एउटा अठोट लिइरहँदाखेरि तपाईँको मनमा चाहिँ के लागिरहेछ? अन्तिममा पनि छौँ, रवि लामिछाने प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ कि हुन्न?
होइन, रवि लामिछानेले यदि साँच्चै काम गर्ने हुटुटी राखे, कामै गरे भने त हामी रविजी प्रधानमन्त्री भएको देख्न चाहन्छौँ। र रविजी प्रधानमन्त्री बन्नलाई चाहिँ के छ भने उहाँको भाग्य चम्केको छ अहिले, हेर्नुहोस् है। यो गणतन्त्र जोगाउनका लागि पनि रवि अन्तिम प्रधानमन्त्री बन्न सक्छन्, बनुन्, हाम्रो शुभकामना छ। तर काम गर्ने प्रधानमन्त्री बन्छन् कि बन्दैनन् त्यो फेरि उनी प्रधानमन्त्री भइसकेपछि मात्रै टिप्पणी गरौँला,
प्रधानमन्त्री भएर कुर्सीमा बस्नु मात्रै भएन, देशको मुहार पनि फेर्नु पर्यो हैन?
फेर्नु पर्यो होइन। प्रधानमन्त्री बन्नका लागि बायोडाटा बनाउनका लागि उहाँ प्रधानमन्त्री बन्ने हो भने फेरि त्यसले अर्थ राख्दैन, त्यसले भोलि नोक्सान पुर्याउँछ है, रविजीलाई पनि नोक्सान पुर्याउँछ, त्यो पार्टीलाई पनि नोक्सान पुर्याउँछ। त्यो चाहिँ हामी सचेत गराउन चाहन्छौँ।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।